हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2082 साल असार महिनाको 16 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 30 तारिक आषाढ शुक्ल पञ्चमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 दिल्लाथ्व पञ्चमी, मघा नक्षत्र, बालवकर्ण, सिद्धि योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले, त्यो हेर्न सक्नुहुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भन्ने बनाउँछौँ, जसमा तपाईँले घरैमा बसेर पनि दशा अन्तर्दशा हेर्न सक्ने, विक्रम सम्वतमा राखेका कारणले गर्दा संस्कृतको श्लोक प्रमाण हेर्न सकिने अनि नेपालीमा अर्थ हेर्न सकिने, तपाईँ नक्षत्रका आधारमा कस्तो व्यक्तित्व, लग्नका आधारमा कस्तो व्यक्तित्व, कुन ग्रह कहाँ बस्दा के फल हुन्छ, कुन गुण हुन्छ, कुन दोष हुन्छ, यो हेर्न सक्नुहुन्छ। यो सामान्य चिना, विशेष चिना, बृहत्तर चिनाका बारेमा हामीसँग वाट्सएपमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ कस्तो कस्तो किसिमको चिना हो भनेर हामी त्यसमा पठाउन सक्छौँ। यस्तो यस्तो किसिमको चिना बनाउँछौँ, यति यति खर्च वा समय लाग्छ भनेर बताउनेछौँ। आज जन्मेका शिशुहरू संसारमा जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। जन्मकालिक समयमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम, स्कुलमा कलेजमा राख्ने नाम, पछि पासपोर्टमा आउने नाम, नागरिकतामा आउने नाम एउटै राशि बनाइदिनु भयो भने राम्रो हुन्छ। विभिन्न परिचय पत्रहरूमा विभिन्न नामहरू भयो भने हालत बिग्रन्छ। त्यसो भएका कारणले गर्दा देवताले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरण, समाजले दिने शुभकामनाहरू एउटै ठेगानामा परुन् भन्ने यदि चाहनुहुन्छ भने राशि एउटै बनाइदिनु। हामीले नाम एउटै भनेका होइनौँ, राशि चाहिँ एउटै बनाइदिनु, जसमा एउटा राशिमा जम्मा 9वटा अक्षर हुन्छन्। 9वटा अक्षर मध्येमा छानेर तपाईँले नामहरू राख्न सक्नुहुन्छ एउटा राशिमा 9वटा अक्षर मध्येबाट। अब सुरुवात गर्छौँ हामी राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। तपाईले गरेको कामको कदर भई प्रतिष्ठा बढ्नेछ। पढाइ तथा व्यापारमा प्रगति हुने दिन रहेको छ। जागिरमा आज अनावश्यक झमेलाको सामना गर्नुपर्ने दिन छ। कसैबाट अपमानित पनि सहनु पर्ला बेलुकी पख, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि सामाजिक उत्तरदायित्व हासिल हुने योग छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। वैदेशिक क्षेत्रको लगानी खेर जाँदैन। अल्झेको काम बन्नाले मनमा एक किसिमको हर्षोल्लास छ होला। पढाइमा भने खासै प्रगति हुने छैन, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। व्यापारमा पनि फाइदाको योग छ। रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। कुरा काट्नेहरूको मुख बन्द हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। विगतमा गरेको गल्ती र कमजोरीका कारण तनाव सिर्जना हुन सक्छ। केही चुनौती सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य कमजोर रहे पनि सहयोगीहरू जुटाउन सकिनेछ। भौतिक साधनको क्षतिले अनावश्यक धन नाश हुन्छ कि भन्दैछ दिउँसो पख। मनमा पीडाले डेरा जमाई शरीरमा रोग लाग्न सक्छ बेलुकी पख, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा फाइदा होला। पढाइ लेखाइमा प्रगति हुनेछ। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। धनजनको वृद्धि होला। महत्वपूर्ण काम धेरै बन्नेछन्। लगनशीलता र इमान्दारीको प्रशंसा गर्नेहरू पाइएलान्। मनमा शान्ति छाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने दिन छ भने ऋण सापट्टि लिने दिन आजको दिन अनुकूल रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ भने आर्थिक क्षेत्रमा प्रशस्त धनलाभ हुने संकेत छ। व्यापार, कृषि तथा वैदेशिक क्षेत्रमा दिन एकदमै राम्रो छ।
तुला राशि,
तुला राशिका लागि हाँस, खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। टाढाको यात्राबाट केही धनको पनि आर्जन हुनेछ। व्यापार बढ्ने, यात्रा हुने र रमाइलो भेटघाटले मनलाई हर्षित बनाउनुका साथै पराक्रम बढ्ला। व्यापारमा पनि सुधार आउनेछ। यात्राको क्रममा लाभ मिल्नेछ। सन्तानबाट पनि सुख प्राप्त हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग टेलिफोनमा वा भेटेर चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएस, भाइबर वा वाट्सएप गरेर पालो लिन सक्नुहुन्छ। हामीलाई एसएमएस गर्ने मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरबाट गुगल गर्नुभयो भने तपाईले हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मध्यम स्तरको दिन छ। कुनै नयाँ समाचारले खिन्नता बढ्न सक्छ। सोच अनुरूप काम नहोला कि भन्ने संकेत गर्दैछ। स्वास्थ्य स्थितिमा भने अनुकूलता आउनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक दिन छ। उत्तरार्धमा दिउँसो पख स्वास्थ्यमा अचानक गडबडी आउने संकेत गर्दैछ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। त्यसले गर्दा रुपैयाँ पैसाको केही हानि पनि हुन्छ कि भन्ने संकेत गर्दैछ।
धनु राशि,
धनु राशिका लागि छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तर खास हानि भने पुग्दैन। दिन ठिकै ठिकैको रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुचारू हुन सक्छन्। दिन मध्यम किसिमको रहेको छ। पढाइ लेखाइमा सफलता पाउने, आफन्तहरूको सहयोग र बौद्धिक उन्नतिको काममा सफलता मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ, तर शारीरिक अस्वस्थताको सम्भावना रहेको छ। आम्दानीमा कमी आउने छैन, तर निरर्थक र प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानीको सम्भावना छ। आज तपाईको खर्चभन्दा कमाई नै बढी हुने योग छ। छरछिमेकबाट सरसहयोग प्राप्त होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धन लाभ होला। विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने योग छ। अनौठो खबर सुन्न पाइएला। नयाँ तथा थालेका कामहरू सहजै बन्न सक्ने दिन छ। काम गर्न मन जानाले चिताएको काम सहजै बन्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। सावधान रहनुहोला। धेरै लगानीपछि कम मात्र फाइदा हुने सम्भावना छ। समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। आगो तथा हतियारबाट अलि बढी सावधान रहनुहोला। आज तपाईको कुरा काट्नेहरू पनि सक्रिय रहनेछन्। यस अर्थमा मध्यम मध्यम किसिमको दिन छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 16 गते सोमबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहुर्त राम्रो समय चाहिँ बिहानको 11:39 देखि मध्याह्न 12:34 रहन्छन्। ब्रह्म मुहुर्त बिहानको रातिको 3:46 देखि 4:24 रहन्छन्। राहु काल बिहानको 6:56 देखि 8:40 रहन्छन्।
यमघण्टक काल बिहानको 10 बजेर 23 मिनटदेखि मध्याह्न 12 बजेर 17 मिनटसम्म रहन्छन्। गुलिक काल दिउँसोको 1 बजेर 50 मिनटदेखि दिउँसोको 3 बजेर 34 मिनटसम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दुध वा यीबाट बनेका अन्य खानेकुराहरू खानुभयो भने आत्मबल बढ्छ, दिमागले सही निर्णय गर्छ, दुर्घटनाको सम्भावनाबाट बच्न सफल भइनेछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, बर पिपल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे, गरिब दुखीलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जाँदा बढी मात्रामा राम्रो रहन्छ। साहित्य जोडेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो रहन्छ। आजका लागि विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौँ। काममा उच्च सफलता प्राप्त गर्नका लागि कामप्रतिको पूर्ण लगाव छ कि छैन, यो कुरा विशेष विचार गर्नुपर्ने हुन्छ। काममा लगाव छैन भने सम्झनुहोस् प्रगति छैन। कुनै विषय होला, तपाईले पढ्नुभएको विषय होला, त्यो पढ्नुभएको विषयमा तपाईलाई कतिको चासो छ, पत्रिकामा हेर्दा पनि त्यो विषयमा वा समाचार सुन्दा पनि त्यो विषयमा, काहीँ कतै कुरा गर्दा पनि त्यो विषयमा तपाईको चासो छ कि छैन, ए वाक्क दिक्क जतिखेर त्यही कुरा मात्रै आउँछ जस्तो लाग्यो भने सम्झनुहोस् तपाईले पढ्नुभएको, तपाईले अध्ययन गर्नुभएको, तपाईले तालिम लिनुभएको काम आजै छोड्दा बडो राम्रो, पछिसम्म बेकारमा अल्मलिन्छ। वाक्क दिक्क लाग्छ भने लगाव बन्छ, आकर्षण बन्छ, त्यसैको बारेमा चर्चा परिचर्चा गर्न मन लाग्छ भने सम्झनुहोस् थोमस अल्वा एडिसन विशिष्ट व्यक्तित्व हुनुहुन्छ, आइन्स्टाइन नाम गरेका अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा काहीँ कतै कथा सुन्नुभएको छ भने श्रीमतीले घुम्न जाउँ भन्दा ए म रमाइलो गर्न जानुपर्ने भयो, ल ठिक छ भनेर आफ्नो अध्ययन कक्षामा गएर फेरि अध्ययन गर्न थाल्नुभयो अरे, अनुसन्धान गर्न थाल्नुभयो अरे, त्यहीँ रमाउन थाल्नुभयो अरे, अर्कातिर घुम्न जानुपर्ने स्थिति भएन अरे। विशेष लगाव छ भने मात्रै तपाईँले कुनै विषयमा, एउटा निश्चित विषयमा प्रगति उन्नति गर्न सक्नुहुन्छ। आफ्नो निश्चित विषयमा, आफ्नो विषयमा लगाव छैन भने त्यो विशेष प्रगतिको नसोचे हुन्छ, नअल्मलिए हुन्छ, बेलैमा बाटो लागे हुन्छ, अर्को बाटो लाग्दा राम्रो हुन्छ। के कुरामा तपाईँको विशेष लगाव छ, विशेष झुकाव छ, विशेष डेडिकेसन छ, विशेष जुनुन छ, त्यसले तपाईँलाई विशेष प्रगति दिन्छ। अन्यथा सामान्य सामान्य प्रगति, सामान्य सामान्य उन्नति, सामान्य सामान्य पारिवारिक स्थिति, सामान्य सामान्य सबै सामान्य रहन्छ, त्यो कुरा रहन्छ। हामीले विशेष विशेष कुरा जोड्दैछौँ। विशेष प्रगति उन्नति हुने दृष्टिकोण कस्तो रहन्छ र उपचार पद्धति कस्तो रहन्छ, यो कुराकानी जोड्ने प्रयास गरिरहेका छौँ। यो साताभरि प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।